भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 5 को हैन हेल्थ एन्ड फिजिकल एजुकेसन भन्ने सब्जेक्टको बारेमा भन्न गएकी छु है। सुरुमा चाहिँ म हेल्थ एजुकेसनको च्याप्टरहरू भ्याउँछु अनि बल्ल म फिजिकल एजुकेसनको बारेमा भन्छु है त। अब जस्तै हेल्थ एजुकेसनको फर्स्ट च्याप्टरमा के छ भने 5 क्लासमा पर्सनल क्लिनलिनेस भन्ने छ है। भाइ बहिनीहरू, हाम्रो लाइफमा हैन पर्सनल क्लिनलिनेस एकदम इम्पोर्टेन्ट कुरा हो है। त्यही भएर हामीले सानैदेखि नै राम्रोसित आफ्नो बडीको हैन डिफ्रेन्ट पार्टहरूलाई क्लिन गरेर सफा गरेर सिक्न पर्छ। कसरी सफा गर्ने हैन, कसरी हेल्दी हुने, कसरी बडीहरूलाई हेल्दी मेन्टेन गर्ने भन्ने कुरा हामीले अहिलेदेखि नै सिक्दै जानुपर्छ है। किनभने यो हामी बुढो हुने बेलासम्म चाहिने कुरा है। जस्तै पर्सनल क्लिनलिनेस भन्नाले के बुझिन्छ? पर्सनल हाइजिन हैन। अनि अब क्लिनलिनेसमा के के पर्छ भन्ने कुरातिरबाट सुरु गर्छु है त म च्याप्टर। अब जस्तै क्लिनलिनेस भन्नाले के पर्छ भने हाम्रै बडीको डिफ्रेन्ट पार्टहरूलाई राम्रोसित सफा गर्ने भन्ने कुरा पर्छ है। जस्तै त्यसको डिफिनेसन, पर्सनल क्लिनलिनेसको डिफिनेसन के हुन्छ त? Anything done for keeping the body clean and healthy is called the personal cleanliness. For example, मैले खेतमा काम गरेँ हैन, मेरो हातमा माटो भयो हैन, त्यो माटोलाई मैले अब साबुन पानीले राम्रोसित धोएँ भने के हुन्छ, मेरो हात सफा पनि हुन्छ अनि त्यो यहाँ भएको जम्स पनि जान्छ हैन। भनेको के भयो त, एक किसिमले हात सफा पनि देखिने भयो, अर्को किसिमले जम्सहरू नभएर मेरो हातमा हैन जम्सहरू नभएर म हेल्दी पनि हुने भयो है। त्यही भएर यो दुइटै कुरालाई रिप्रेजेन्ट गर्ने कुरा के भयो त, पर्सनल क्लिनलिनेस भयो है। Different disease may attract us when we ignore in personal cleanliness. कस्तो हुन्छ भन्दाखेरि जस्तै अहिले पनि कोरोना कोभिड-19 हैन संसारभरि नै देखिएको छ हैन। कुनै कुनै पार्टमा पर्सनल क्लिनलिनेसको कमीले गर्दा पनि धेरैजनामा कोभिड-19 देखिएको छ है। भनेको अब त्यस्तै गरी अरू डिजिजहरू जस्तै सिम्पल हात राम्रोसित नधुँदाखेरि डायरियाहरू हैन, डिसेन्ट्रीहरू भइरहेको हुन्छ मान्छेहरूलाई। त्यस्तै different type of communicable disease भनेको सरुवा रोगहरू हुनसक्छ है। त्यो चाहिँ के को कारणले हुन्छ त, हामीले राम्रोसित हाम्रो बडीको डिफ्रेन्ट पार्टहरूलाई राम्रोसित सफा नगऱ्यौँ भने चाहिँ हामीलाई विभिन्न खालको रोग लाग्न सक्छ है। त्यही भएर पनि हामीले त हाम्रो बडीलाई हेल्दी राख्न हैन, हामी आफै हेल्दी हुन के गर्नुपर्छ त, पर्सनल क्लिननेसलाई ध्यान दिनुपर्छ है। We should adopt healthy habits and behavior to keep our health in good condition. कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई कस्तो हुन्छ, हामीले के सोच्छौँ भन्दाखेरि हामीलाई जे मिठो लाउँछ हामीले त्यही खानुपर्छ, खान पाए हुन्थ्यो भन्ने सोच्छौँ नि होइन। तर एक्चुअलमा कस्तो हुन्छ भन्दाखेरि हामीलाई मिठो लागेको कुरा हाम्रो बडीलाई अनहेल्दी हुनसक्छ। जस्तै हामीले के खान्छौँ, चाउचाउ खान्छौँ, चिजबल खान्छौँ होइन, जस्तै धेरै चक्लेट खान्छौँ, के हुन्छ त्यो धेरै खायो भने के हुन्छ त, हामीलाई मिठो लागे पनि होइन, चक्लेट एकदम गुडियो लागे पनि त्यसले लङ टर्ममा होइन धेरै समयपछि हामी अलिकति ठुलो भएपछि हाम्रो के हुन्छ, तितको प्रब्लम आउन सक्छ है, तित किरा लाउने हुनसक्छ होइन, दाँत दुख्ने हुनसक्छ। त्यही भएर हामीले सानोदेखि नै हेल्दी होइन, हेल्दी ह्याबिटहरू जस्तै चक्लेट पनि थोरै खाने, अनि टिथ पनि रेगुलरली होइन डेली 2 टाइम्स ब्रस गर्ने होइन। अनि त्यस्तै गरी अरू ह्याबिट्सहरू जस्तै कस्तो हुन्छ, धेरै पानी पिउने होइन, किनभने धेरै पानी पिएपछि के हुन्छ त, त्यसले बडीको डिफ्रेन्ट पार्टहरूमा गएर होइन इम्प्योर होइन बडीमा नचाहिने कुराहरूलाई युरिनको रूपमा निकाल्ने काम गरेको हुन्छ है। त्यही भएर हामीले हेल्दी ह्याबिट, हेल्दी फुड होइन, सो एकदम बडीलाई हेल्दी हुने खाले जस्तै फ्रुटहरू होइन, फलफुलहरू, अनि चाउचाउ कम खाने होइन, त्यस्तै गरी चक्लेट पनि कम खाने, त्यस्तै अरू अमिलोहरू पनि कम खाने होइन। अनि जस्तै हामी बजारमा अथवा होइन गाउँघरतिर गएर पानीपुरी चटपट खान्छौँ नि, हो त्यस्तो कुरा पनि, त्यस्तो कुरा के हो त एक्चुअलमा त्यो जङ्क फुड हो है। त्यो जङ्क फुडलाई चाहिँ हामीले कम गऱ्यौँ भने चाहिँ के हुन्छ त, हामीले केही मात्रामा हामीले हेल्दी ह्याबिट डेभलप गरेका हुन्छौँ के। जब हामीले हेल्दी ह्याबिट डेभलप गर्छौँ अनि के हुन्छ, हामी हेल्दी हुन्छौँ है। अनि अर्को के हुन्छ भने भाइ बहिनीहरू होइन, पर्सनल क्लिनलिनेसले के के कुराहरू इन्क्लुड गरेको हुन्छ त, क्लिनिङ अफ हेयर होइन, कपाल।
कपाल जस्तै हामीले कपाल कोर्छौँ, स्कुल जान अघि कपाल कोर्छौँ होइन, कतै बजार जान अघि चिटिक्क परेर कपाल कोरेको हो, त्यो के हो? कपालको क्लिननेस गरेको होइन। भन्नाले कोरेर अथवा कपाललाई स्याम्पूले राम्रोसित नुहाएर होइन, त्यो के हुन्छ त? क्लिन हुन्छ नि कपाल। हो, त्यो चाहिँ के भयो? कपालको क्लिनिनेस गरेको भयो है। त्यस्तै नोज होइन, जस्तै हामीलाई रुगाखोकी लाउन सक्छ होइन, अनि हाम्रो नोजमा फोहोरहरू जम्मा भएको हुनसक्छ। हो, त्यस्तो बेला हामीले कुनै टिस्यु अथवा सानो नरम कपडाले नाक पुस्यौँ भने के हुन्छ त? त्यो नाकको फोहोरहरू त्यो कपडामा आउँछ अनि नाक चाहिँ के हुन्छ? सफा हुन्छ होइन। त्यसै गरी माउथको क्लिननेस के हुन्छ त? हामीले दिनदिनै ब्रस गरिरहेका हुन्छौँ होइन, अथवा फ्लक्स गरिरहेका हुन्छौँ होइन। हो, त्यो चाहिँ के भयो? माउथको क्लिननेस भयो। अब आँखाको क्लिननेस के हो त? आँखालाई राम्रोसित चिसो पानीले, सफा पानीले धोइराख्ने होइन। त्यो धोएपछि के हुन्छ? आँखामा भएको त्यो कचराहरू होइन अथवा अरू केही फोहोर डस्टहरू छ भने चाहिँ के हुन्छ? त्यो पानीले निकालिदिन्छ होइन। अनि आँखा के हुन्छ? सफा हुन्छ अनि हेर्दाखेरि एकदम हेल्दी देखिएको हुन्छ है। त्यस्तै इयरको पनि के हुन्छ त? नुहाउँदाखेरि राम्रोसित पानी नपारिकन नुहाउने होइन, अनि त्यहाँभित्रको फोहोर मैलाहरूलाई राम्रोसित निकाल्ने गऱ्यो भने त्यो चाहिँ के भयो? इयर होइन, कानको क्लिननेस भयो। त्यस्तै छालाको क्लिननेस के हुन्छ त? मेनली हाम्रो नुहाउँदाखेरि के हुन्छ? छालाको क्लिननेस हुन्छ है। त्यस्तै भाइ बहिनीहरू, जस्तै मैले यहाँ पिक्चरमा देखाउन खोजेको छु है, एउटा यहाँ चाहिँ एउटा मान्छेले टिस्यु पेपरले नोज सफा गरिरहेको छ है। हो, त्यही भएर हामीले पनि हातले होइन कि कुनै एउटा रुगा लाउँदा पनि होइन, कुनै एउटा टिस्यु लिने अनि त्यसले सफा गरेर राम्रो डस्टबिनमा एउटा डिस्पोज गर्ने काम गर्नुपर्छ। अथवा टिस्यु पेपर नभए राम्रो एउटा रुमाल लिने अनि त्यसले सफा गरेर त्यसलाई कतै पनि ठाउँमा नउस हुने तरिकाले राख्नुपर्छ है। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि अब टिस्यु पेपरहरू पनि कस्तो हुनुपर्छ? क्लिन हुनुपर्छ, किनभने त्यो त नोजमा सफा गर्ने कुरा हो होइन। अनि त्यो नोजबाट के हुन्छ? हाम्रो बडीभित्र जान सक्छ यदि त्यहाँ जम्स छ होइन अथवा केही नराम्रो कुरा छ भने त्यहीबाट त्यो टिस्यु पेपर अथवा कपडा होइन, टिस्यु पेपर भनेको सानो पेपर हो होइन, जुन चाहिँ सफ्ट हुन्छ है। कति भाइ बहिनीहरूलाई थाहा होला, कतिलाई नथाहा भए मैले भर्खर भनिदिएँ है त। अनि अर्को के हुन्छ त? जस्तै अहिले कोभिड-19मा पनि के भन्छ, रुगाखोकी लाग्यो भने मुख छोप्नु, नाक छोप्नु भनिन्छ नि होइन। त्यो के हो त? हामीलाई लागेको होइन रुगाखोकी चाहिँ अरूलाई नसरोस् भनेर होइन। अनि अर्को के हो? त्यो हामीलाई लागेको रुगाखोकी बाहिर गएर पोल्युट नगरोस् होइन, त्यो कपडामै रहोस् होइन। अनि त्यो कपडालाई पछि हामी पखाल्ने अथवा होइन त्यसलाई सुरक्षित ठाउँमा त फाल्ने गऱ्यौँ भने चाहिँ के हुन्छ त? हामीलाई लागेको कम्युनिकेबल डिजिज सरुवा रोग चाहिँ अरूलाई सर्न सक्दैन है। अनि अर्को के हुन्छ त? युज गरेको टिस्यु पेपरहरूलाई हामीले डस्टबिनमा राख्नुपर्छ अनि त्यसलाई चाहिँ सुरक्षित ठाउँमा डिस्पोज गर्नुपर्छ होइन, त्यसलाई नष्ट गर्नुपर्छ है। त्यस्तै गरी हामीले हात पनि साबुन पानीले मिची मिची मिल्छ भने चाहिँ 1 मिनटसम्म धुनुपर्छ है, अथवा 20 सेकेन्डसँग 30 सेकेन्डसम्म धुनुपर्छ है त। कस्तो अनि अर्को कुरा के हो भन्दाखेरि way of cleaning different part of a body है। अब हाम्रो बडीको डिफ्रेन्ट पार्टहरूलाई धेरै तरिकाले क्लिन गर्न सकिन्छ होइन। हाम्रो बडीमा के के पार्टहरू हुन्छ? मेनली हेड हुन्छ, बडी हुन्छ, ह्यान्ड हुन्छ, लेग हुन्छ होइन। अनि के हुन्छ त्यस्तै गरी अर्को चाहिँ nose, mouth, eye are the part of the face होइन। अनि हाम्रो अनुहारमा हुने पार्टहरू चाहिँ के के भयो त? नाक भयो होइन, मुख भयो अनि आँखा हुन्छ। अनि यो सबै पार्टहरूलाई चाहिँ हामीले राम्रोसित सफा गर्नुपर्छ है। This organ are in contact with the daily environment and have the possibility of being dirty होइन। कस्तो हुन्छ भने यसले बाहिरी इन्भाइरोमेन्ट, जस्तै हामी मार्केटमा होइन गयौँ भने के हुन्छ, रोडमा गाडीको धुवाँ अथवा धुलोले गर्दा हाम्रो बडीको फेस एकदम रुखो भएको हुन्छ, फोहोर भयो जस्तो फिल हुन्छ अथवा आँखामा केही परे जस्तो फिल हुन्छ होइन। हो त के हो त? फोहोर भएको हुन्छ होइन। त्यही भएर हामीले राम्रोसित त्यो पार्टहरूलाई सफा गर्नुपर्छ है। जस्तै regular bathing is necessary to keep the body clean होइन। कस्तो हुन्छ भने बाहिरको बडीको पार्टहरूलाई सबैलाई राम्रोसित क्लिन गर्ने के गर्नुपर्छ त? रेगुलर नुहाइरहनु पर्छ है। It protect our head from dandruff and lice। कस्तो हुन्छ भन्दाखेरि जस्तै कपाल, कसै कसैको कपालमा जुम्रा पऱ्यो, कस्तो धेरै चाया छ भन्छ नि, व्हाइट व्हाइट कलरको डस्ट टाइप चाहिँ कपालमा भने के हो त? त्यो ड्यान्ड्रफ हो, चाया हो होइन। अनि त्यसलाई यदि हामीले राम्रो राम्रो स्याम्पूले युज गरेर धोयौँ भने कपाल के हुन्छ त? त्यहाँ भएको जुम्रा अथवा चाया पनि निक्लिन्छ अनि हाम्रो कपाल सफा हुन्छ है। त्यस्तै गरी we can be safe from several diseases if we wash our hand properly with the soap after toilet होइन। अनि जब हामी टोइलेट जान्छौँ होइन, अनि टोइलेट गएर आएपछि चाहिँ हामीले साबुन पानीले राम्रोसित हात धुनुपर्छ, किनभने जब हामी टोइलेट जान्छौँ त्यो बेला चाहिँ भेरियस टाइप अफ जर्म्सहरू हुनसक्छ हाम्रो ह्यान्डमा होइन। अनि त्यो जर्म्सहरूलाई राम्रोसित होइन, त्यो किटाणुहरूलाई राम्रोसित निखार्नको लागि चाहिँ हामीले साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोइनुपर्छ है। While washing the face, we should also wash our nose and eyes properly होइन। जब हामी मुख धुन्छौँ तब चाहिँ नाक र आँखालाई पनि राम्रोसित धुनुपर्छ है। यदि आँखालाई राम्रोसित धोएनौँ भने के हुन्छ त? आँखामा लाउने कचरा हुन्छ नि होइन, हो त्यसले गर्दा चाहिँ पछि आँखाको रोग ल्याउने समस्या हुनसक्छ है। त्यही भएर आँखामा केही समस्या नहुनलाई आँखालाई पनि रेगुलरली धोइरहन पर्छ है। अनि अर्को कुरा के हो भने भाइ बहिनीहरू, soft handkerchief soaked with clean water should be used to clean the nose। अब नोज होइन, अघि नै पनि मैले कुरा गरिसकेँ होइन, नाक सफा गर्न चाहिँ नरम खालको कपडाले होइन, हल्का चिसो पानीले भिजाएको हुनु पऱ्यो। अनि त्यसले चाहिँ सफा गऱ्यो भने नाक राम्रोसित सफा हुन्छ है। त्यस्तै गरी हामीले while cleaning our eye, clean water should be splash keeping them open। कस्तो हुन्छ भने सफा पानीले आँखा छेक्नुपर्छ है। त्यो गर्दाखेरि आँखामा भएको फोहोरहरू निस्किन्छ है, अनि आँखा सफा हुन्छ है। We use mouth to speak and to eat something होइन। अनि हामीलाई थाहा छ, हामीले मुख चाहिँ खान र बोल्नलाई युज गरिरहेका हुन्छौँ है। अनि त्यो माउथमा के हुन्छ त? दाँत हुन्छ। त्यो दाँतले के गरेको हुन्छ त? खानेकुराहरू चबाइरहेको हुन्छ होइन। Piece of food we eat get stuck in or between the two teeth। कस्तो हुन्छ भन्दाखेरि हामीले खाएको खानेकुराहरू चाहिँ होइन, टिथको बिचमा, दुईवटा टिथहरूको बिचमा चाहिँ अड्केको हुन्छ होइन। यदि हामीले राम्रोसित दाँत माझेनौँ भने चाहिँ के हुन्छ त? त्यो खानेकुराहरू त्यहीँ गइन्छ अनि त्यसले चाहिँ मुख गनाउने समस्या हुनसक्छ अथवा त्यो गमहरू चाहिँ के हुनसक्छ, फुल्न सक्छ होइन। अनि पछि दाँत किराले पनि खान सक्छ है। त्यही भएर हामीले रेगुलरली दाँत माझ्न पर्छ है। ल भाइ बहिनी, अब म नेक्स्ट भिडियोमा चाहिँ यो च्याप्टरको रिमेनिङ पार्टलाई कन्टिन्यू गर्छु है। जस्तै यो लाइन चाहिँ म भन्छु, after eating sweet food we should clean the mouth with water होइन। अनि जब हामीले गुलियो कुरा खान्छौँ तब चाहिँ पानीले हामीले मुख कुल्ला गर्नुपर्छ है। अनि टुथपेस्ट पनि के हुनुपर्छ त? फ्लोराइड भन्ने केमिकल होइन, इलिमेन्ट भएको टुथपेस्ट भयो भने त्यस्तो खाले टुथपेस्टले चाहिँ टिथलाई स्ट्रङ बनाउने काम गर्छ है। अब यसको रिमेनिङ पार्ट म नेक्स्ट भिडियोमा भन्छु है त। हजुरहरूलाई केही डाउट भयो भने मलाई सोध्न सक्नुहुन्छ।